दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कुनै पनि हालतमा हत्यारा भन्दै जेल हाल्नुपर्ने बताएका छन्। सरकार तथा प्रधानमन्त्री प्रचण्डलाई ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै मान्छे मारेर देश बन्दैन, नीतिले बन्ने हो, तपाई कुनै दिन जेल जानुहुनेछ भनेका। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले बारम्बार गृहमन्त्री रवि लामिछानेलाई प्रचण्डलाई जेल हाल्नुपर्ने माग गर्दै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले क्रान्तिले नभई नीतिले मुलुक बन्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नीति र कानुनले देश बन्ने स्पष्ट पारेका छन्। मुलुक कुन क्रान्तिले बन्छ? सडकमा बम पड्काएर मुलुक बन्ने हो प्रधानमन्त्रीज्यू? दुई चारजना मान्छे मारेर मुलुक बन्ने हो र? यदि मारेर देश बने हो त 17,000 मानिस मारेका छन्, आज देश किन बनेन? उनले प्रश्न गर्दै भने देश नीति र कानुनले बन्ने हो, देश मन्त्रीको अर्जुन दृष्टिले बन्ने हो। उनले भने राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले सत्तापक्षले सरकारले जे गरे पनि समर्थन गर्ने र विपक्षले सधैँ विरोध गर्ने प्रवृत्ति रहेको औँलाएका हुन्। उनले भने ऊ त त्यो परको धारमा बस्ने साथीले सरकारले जतिसुकै राम्रो काम गरे तापनि गलतै भन्ने प्रवृत्ति, अनि ऊ त्यहाँ बस्ने माननीय साथीहरू सरकारले देशै बेचे पनि सरकारले ठिक गरे भन्ने प्रवृत्ति छ। यो प्रवृत्तिको जबसम्म अन्त्य हुन सक्दैन तबसम्म यो सांसद सांसद जस्तो होइन कि कुनै पार्टीको भातृ सङ्गठन जस्तो उनले बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय शीर्षकको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै उनले खेतीयोग्य जमिन रहेको स्थानमा सहरीकरण खानी भएको स्थानमा बस्ती भएको भन्दै भूमि सम्बन्धी मन्त्रालयले कुनै पहल गर्न नसकेको बताएका छन्। उनले भूमिको वर्गीकरण र अव्यवस्थित बसोबास नियन्त्रण गर्न सरकार असफल भएको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र फाँटो विभाजन र गुटबन्दी गर्नेहरूलाई ठाउँ नदिने बताएका छन्। बिहिबार नेकपा एमाले भक्तपुर नवनिर्वाचित कमिटिको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका हुन्। फाँटो विभाजन र गुटबन्दी गर्नेहरूलाई पार्टीभित्र ठाउँ छैन। उनले भने आन्तरिक सङ्घर्षका लागि ठाउँ छैन, छलफल र विचार विमर्शन गर्नेलाई ठाउँ छ। भित्री पार्टी सङ्घर्ष भन्ने कुरा गलत भएको भन्दै उनले भित्री पार्टी छलफल भन्नुपर्ने पनि बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले मिसन 84 यत्तिकै नभनेको भन्दै देशको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउन खोजेको पनि बताएका छन्। पार्टीभित्र एकबद्धता पहिलो रोजाइ हुनुपर्ने केपी शर्मा ओलीको कार्यकर्तालाई सुझाव रहेको छ। हाम्रो एकताकै कारण पार्टी सिद्ध्याउँछु भन्नेहरू असफल भएका हुन्। हाम्रो सुझबुझ र सचेत एकताले नै हो उनीहरू असफल भएका हुन्। अध्यक्ष ओलीको भनाइ छ, पार्टीलाई एकबद्ध ढङ्गले अगाडि बढाएर मात्रै विपक्षीहरूसँग प्रतिस्पर्धा गर्न सकिने भन्दै ओलीले नेकपा एमालेलाई निर्णायक शक्ति बन्न नदिन एकपछि अर्को मिथ्या आरोप लाग्ने गरेको पनि बताएका छन्। एउटा करायो केपी शर्मा ओलीले 108 केजी सुन चढाए भनेर पितल चढायो, छानबिन गरी पाउँ भन्यो, पशुपतिमा चढाएको जलहरी भत्काएर तौलिएर घटेर कहाँ गयो त्यो कराउने रु, केपी शर्मा ओलीको प्रश्न रहेको छ। उनले गिरिबन्धु टी स्टेटमा 51 र 19 बिघा बिक्री गरेर काङ्ग्रेसले बेचेर खाएको भन्दै उनले आफूले कानुन बनाएपछि खान नपाउँदा स्याल हुइया मचाएको आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता सांसद द्वय केसी र मण्डलको सांसदको अभिव्यक्ति रेकर्डबाट हटाउन उपयुक्त हुने शिक्षा विज्ञान तथा प्राविधि मन्त्री सुमना श्रेष्ठले बताएकी छन्। सुमना श्रेष्ठले सांसद द्वय राजेन्द्र केसी र योगेन्द्र मण्डलले सांसदमा दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन उपयुक्त हुने बताएकी छन्। बुधबार सांसद द्वय केसीले सांसदमा बजेटमाथि आफ्नो धारणा राख्दै सम्भवतः पुरुष मन्त्री भएको भए यो अवस्था आउँथेन होला भन्ने अभिव्यक्ति दिएका थिए। त्यो अर्का सांसद मण्डलले वैवाहिक बलात्कार जस्तो जघन्य अपराधका बल्दै गर्दा नारीलाई कसैको रहर पूरा गर्ने साधनको रूपमा चित्रण गरेको बताएका थिए। मन्त्री सुमनाले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै सांसद केसीले महिलालाई नै असक्षम र सङ्कीर्ण सोच भएको हुने भन्ने धारणा राखेको बताएकी छन्। सांसद द्वयले निर्धक्कसँग सदनमा स्त्री दोषी टिप्पणी राखेको प्रति सुमना श्रेष्ठले आपत्ति जनाएकी छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय सरकारबाट मन्त्री फिर्ता बोलाउने चर्चासँगै माओवादी केन्द्रका हितबहादुर तामाङ र नेकपा एमालेका बलराम अधिकारीको पद डेन्जर जोनमा देखिएको छ।
गत फागुन 21 गते एमाले सहितको नयाँ समीकरण बनेपछि नेकपा एमाले सरकारमा अघिल्लो वर्षकै सेट पठाएको थियो। तामाङ 100 दिन मन्त्री भएका थिए। मन्त्री भएको 3 महिनापछि तामाङको पद धरापमा पर्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई समर्थन गरेका दल नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टी जसपालाई सरकारमा ल्याउने विषयमा केही दिन यता गठबन्धन दलका नेताहरूसँग छलफल गरिरहेका छन्। जेठ 22 गते गठबन्धनको मुख्य दल एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेटमा प्रधानमन्त्री प्रचण्डले नाउपा र जसपालाई सरकारमा समेट्न एक एक मन्त्रालय एक एकजना मन्त्री फिर्ता बोलाउने प्रस्ताव राखेका थिए। तर प्रधानमन्त्रीको प्रस्तावमा केपी शर्मा ओली सकारात्मक नदेखिएको बताइएको छ। नाउपाबाट अध्यक्ष रञ्जिता श्रेष्ठ आफै सरकारमा जाने तयारीमा छिन्। जसपाबाट अध्यक्ष सीके राउतले नेतृत्व गर्ने कि अन्यलाई पठाउने भन्ने बारेमा कुनै निर्णय नभएको उपाध्यक्ष दीपक शाहले बताएका छन्। यद्यपि बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटवार्तालाई सकारात्मक भएको नेकपा एमाले र माओवादीका नेताहरूले दावी गरेका छन्। दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कर्मचारीहरूसँग आक्रोशित बनेका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले संविधान कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण विधेयक निर्माणमा भइरहेको ढिलाइका सम्बन्धमा विभिन्न मन्त्रालयसँग जानकारी माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा मन्त्रिपरिषद कार्यालयले बुधबार आयोजना गरेको विधेयक प्राथमिकता सम्बन्धी छलफलमा प्रधानमन्त्री कार्यालय सम्बन्ध निकायसहित 22 मन्त्रालयसँग महत्त्वपूर्ण विधेयक किन अगाडि बढेन भन्ने प्रश्न गरेको हो। प्रधानमन्त्री कार्यालयसहित 22 मन्त्रालयका कानुन तथा फैसला कार्यान्वयन शाखा प्रमुख तथा उपसचिवको उपयुक्त बैठकमा विभिन्न मन्त्रालयमा रहेका विधेयकबारे जानकारी लिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। उनले चाँडो विधेयकको अङ्ग पुर्याएर मन्त्रिपरिषदमा लैजान पनि सुझाव समेत दिएका छन्। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव फरिन्द्र गौतमले सङ्घीय सांसदलाई बिजनेस दिन ढिलाइ भएको भन्दै कानुन निर्माण कार्यलाई प्राथमिकतामा राखिनुपर्ने जोड दिएका छन्। मन्त्रिपरिषद कार्यालयका कानुन सचिव लीलादेवी गडतौलाले विधेयकलाई तदारुकताका साथ अगाडि बढाउन सम्बन्धित मन्त्रालयका सचिव एवं मन्त्रीहरूसँग समेत छलफल गर्नुपर्ने र मुख्य सचिवको नेतृत्वमा के हुने हो भन्ने हुने सचिव स्तरीय बैठकमा पनि यस विषयलाई गम्भीरतापूर्वक उठाइने बताइएको छ। दर्शकवृन्द, यसैबीच यता सत्तामा नयाँ दलको सवारी स्कटल्यान्डको भारी देखिएको छ। 2079 को आम निर्वाचनबाट उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनमत पार्टी जपा र नागरिक उन्मुक्ति पार्टी नाउपा निर्वाचनमा गरिएका बाचा बिर्सिएर सत्ता स्वार्थमा रुमालिएका छन्। देश प्रदेश र क्षेत्र वैकल्पिक शक्तिका रूपमा उदाएका रासपा, जसपा र नाउपाले निर्वाचनको बाचा र म्यान्डेट भुल्दा नयाँ दलप्रति जनतामा देखिएको आशा क्रमशः निराशामा परिणत हुन थालेको छ। नयाँ दलका नेतृत्व र उनीहरू विवादै विवादमा भुमरीमा रहँदा जनअपेक्षा र आशामा ह्रास बढ्दै गएको छ। सरकारलाई समर्थन र विश्वासको मत दिने सरकार सहभागी हुने र बाहिर सवालमा राष्ट्रिय स्वतन्त्र पार्टी जनमत र नाउपाले औपचारिक पुष्टि गर्न सकिएको छैन। दर्शकवृन्द, यसैबीच यता रुसी सेनामा भर्ती भएका थप 2 नेपालीको मृत्यु भएको छ। रुसी मामिलामा अध्ययन गर्न उच्चस्तरीय कार्यदल गठन युक्रेनी सेनाको कब्जामा रहेको 5 नेपालीको अवस्था अझै अज्ञात रहेको पनि बताइएको छ। रुसी सेनामा भर्ती भएका थप 2 नेपालीको मृत्यु भएको छ भनी परराष्ट्र मन्त्रालय स्रोतका अनुसार रुसी सेनामा गैरकानुनी रूपमा भर्ती भई युक्रेनसँगको युद्धमा मृत्यु हुने नेपालीको सङ्ख्या अब 25 पुगेको छ। दर्शकवृन्द, पछिल्लो समय नेपालका छोराहरूले अकालमा विदेशमा गएर ज्यान गुमाउनु परेको छ, मात्रै आफ्नो परिवारको खुसीको लागि यस्तो गर्नु परेको छ र नेपालमा केही नभएर विदेशिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता कोशी प्रदेशको मुख्यमन्त्री विवादमा तत्कालीन मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई सुरु भएको छ। न्यायाधीशहरू कुमार रेग्मी, नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा पेशी रहेको मुद्दाको बहस बिहिबारबाट सुरु भएको र केही दिन हेर्दा हेर्दैमा दाने देखिएको छ। आजको बहसको सुरुवातमा अधिवक्ता अपूर्ण खतिवड़ाले गरेका थिए। उनले बहसका क्रममा कोशी प्रदेशमा संविधानको गलत व्याख्या भएको दावी गरेका थिए। उनले एकल र संयुक्त इजलासले अगाडि बढाएका संवैधानिक विवादमा केन्द्रित भएर बहस गरेका थिए। संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार पुनः दोस्रो पटक गठन गर्न मिल्ने उनको तर्क रहेको थियो। त्यस्तै उधारा 5 अनुसन्धानको सरकार संविधानको अन्तिम सरकार भएकाले फेरि सोही आधारमा टेकेर सरकार गठन गर्नु वैकल्पिक भएको जिकिर उनीहरूले गरेका छन्। यस्तै उक्त उपधारा अनुसार गठन भएको सरकारले पटक पटक विश्वासको मत लिएपछि पुनः 2 वर्ष कुर्नुपर्ने उनको तर्क रहेको थियो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका युवा नेता एवं प्रतिनिधि सभाका सदस्य प्रदीप पौडेलले वर्तमान सरकार भ्रष्टाचारको विरुद्धमा इमान्दारीपूर्वक नलागेको आरोप लगाएका छन्। बिहिबार एक कार्यक्रममा कुराकानी गर्दै संवाद गर्दै उनले सरकारले गिरिबन्धु टी स्टेट सहकारीका लागि लगायत विषयलाई व्यवस्था गरिरहेको बताएका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले लामिछानेको विषयमा संसदमा दिएको अभिव्यक्तितर्फ लक्षित गर्दै उनले सरकारमा रहेकाहरू आफै न्यायाधीश बन्न खोजेको बताएका छन्। अदालतले गिरिबन्धु टी स्टेटका बारेमा जे भन्यो त्यो बारेमा यो सरकार र यो सरकारका मन्त्रीहरूले आजसम्म कहीँ कहीँ बोल्नु भएको छ। सहकारीका विषयका बारेमा यो सरकारले कति लाचार व्यवहार गरेको छ उनीहरूले प्रश्न गरेका छन्। त्यो कतै छुपेको स्थिति छ भन्दै प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता ताप्लेजुङमा बुधबार राति वर्षासँगै आएको बाढीले फक्ताङलुङ गाउँपालिकाका विभिन्न ठाउँमा पुल बगाएको छ, ठूलो क्षति भएको छ। बाढीले 4 ठाउँमा पुल बगाएपछि तमर करिडोर अन्तर्गतको सदरमुकाम पुङलिङबाट तपिथोक लोपे जोड्ने सडक अवरुद्ध भएको छ। बाढीले फक्ताङलुङ गाउँपालिकामा पर्ने सिरुवा खोला, तावा खोला र कृष्ण खोलामा रहेका पुलहरू बगाएको पनि जानकारी प्राप्त भएको छ।